जीप लिएर यहाँ व्हाइट गुम्बाको आम्मामा भिड त के हो यार, देखि नसक्नु छ त। यता पनि अझ यो त केही होइन, तल होइन हिँडेर आउने त्यति धेरै नै छ, अनि बाइकमा आउनेहरू पनि त्यति धेरै नै छ कि आम्मा धेरै आम्मा झन् अनि माथि त झन् कस्तो भिड होला कि। अनि मलाई पनि जान मन चाहिँ लागिरहेको थियो, तर अब यति धेरै मान्छे हुनुहुन्छ त यार घुम्नेको एउटा मजा फिलिङ्स नै आउँदैन क्या। अनि कति दिनको लागि ओपनिङ भएको छ भन्ने सुनेको थिएँ, अब कति दिन भयो अहिले ओपनिङ भएको त्यो चाहिँ मलाई थाहा भएन। हेलो नमस्ते लसो फ्यापुला सबैजनालाई, I hope हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदम बिन्दास नै छु र स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज न्यू डे न्यू ब्लग, अनि आजको ब्लग चाहिँ एकदमसँगले रुमबाट सुरु भइसकेको छ। र यता मेरो छोरो पुन्टुले चाहिँ कालो चिया र बिस्कुट खाँदैछ। आज चाहिँ मैले यसलाई कालो चिया र बिस्कुट नै दिइदिएको, किनकि दिनकै दुध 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 कति खानु यार, कति खानु। अनि र मैले चाहिँ खाइसकेर पनि गिलास चाहिँ पखालेको छैन, तर यता साइडमा राखेको छु धुनको लागि होइन। अब चाहिँ कति बिहानको टाइम अब चाहिँ 8:30 भइसकेको छ भनौँ न है, 8:30 भइसकेको छ। र अब चाहिँ छोरालाई रेडी गर्नुपर्ने हुन्छ, किनभने भ्यान आउन लागिसकेको छ, स्कुल पठाउनु पर्ने हुन्छ। अनि म चाहिँ अब यसको लागि छोरालाई पहिला खाजा खाओस्, अनि त्यसपछि मुखसुख धोएर चाहिँ एकदमसँगले लुगासुगा लगाएर चाहिँ रेडी गरेर राख्छु। अनि त्यसपछि सायद म एकचोटि स्कुलमा पनि जान्छु होला, किन भन्दाखेरि बिल आइसकेको छ, बिल आइसकेको छ, बिल तिर्न जानुपर्ने हुन्छ। त्यसपछि चाहिँ कति टाइम बच्छ, जति टाइम बच्छ त्यति चाहिँ सायद म काम गर्न जान्छु होला। आमामामा घाम सोल्टी त डेन्जर टल्किरहेछ हौ, आम्मा के भन्नु है। हुन त अब यस्तो छाला साला नै हुन्छ नि, छुट्याउने गरी त अब डढेको छ भनेपछि त घामको त कुरा नगरौँ। अनि अब छोरा चाहिँ रेडी भइसकेको छ, अनि उसको साथी यता छ होइन। अनि मैले मेरो बाइक पनि एकदमसँगले फुल स्टार्ट गरेको छु। बाइक चाहिँ एकदम ध्वस्तै भइसकेको छ। आमा हेर्नु न यहाँ यार, यो सिट कभर चेन्ज गर्नुपर्ने होइन, यहाँ यस्तो पल परेछ, यहाँ पल परेछ, त्यही भएर होला होइन। दिनभरि चढेर हिँड्यो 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 हिँड्यो, बसे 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 पछि यस्तो निस्किँदाखेरि त पुरै नगरौँ कि अब हुन्छ नि, पछाडि त पुरै चिसो लाइक हुन्छ नि, पुरै भिजेको क्या कट्टु त सुरुवाल त होइन, त्यस्तो हुन्छ। अनि सिट कभर पनि फेर्नुपर्ने छ। अनि अब धेरै नै खर्च गरेँ क्या यार बाइकमा चाहिँ मैले, कुरै नगरौँ है। अस्ति पनि योभन्दा अगाडिको भिडियोहरूमा पनि मैले देखाएको छु होइन। अब के हुन्छ अरे, अनि किन चढ्ने भनेको त अनि हँ? तर आज चाहिँ हिजो अस्ति भन्दा नि मौसम अलि डेन्जर नै टल्किरहेको छ, डेन्जर नै, मौसम पनि एकदम क्लियर भएको छ है। अनि अब बाइक पनि रेडी गरेँ मैले चाहिँ, अब म एकछिनमा नत्र काममा पनि जान्छु होला होइन, के कस्तो हुन्छ होइन। म रेडी भइसकेको छु साथीहरू। अब एक त म काममा जान्छु भनेर पनि रेडी भएको छु, एक चाहिँ अब अघि नै भनिहालेँ छोराको बिल तिर्न जान्छु भनेर, म एकचोटि स्कुलमा पनि जान्छु होला छोराको स्कुलमा। अनि मेरो चाहिँ आजको ड्रेसअप एउटा हुन्छ नि, यो चाहिँ पातलो पातलो टी सर्ट, किनभने अब बाहिर एकदम नै घाम लागिरहेको छ, त्यही भएर चाहिँ एकदम पातलो टी सर्ट लगाइरहेको छु, गर्मी नहोस् भनेर। गर्मी त यतिकै पनि छ तैपनि होइन, हल्का शीतल होस् भनेर। अनि यता छ ट्र्याक ब्राउन कलरमा फुल, अनि पन्जा ब्ल्याक। यो पन्जा चल्न चाहिँ डेन्जरै चले देखाएको थिएँ मैले, तर मेरो चाहिँ यस्तो भइसकेको छ। अनि त्यही नै हो। अनि रेडी भइसकेको छु, हेलमेटहरू रेडी गरिहालेको। अब म जान्छु बाहिर, बाहिर जान्छु, जुत्ता सुत्ता लगाउँछु, त्यसपछि म चल्दिन्छु। उता स्कुलको काम भ्याएर पनि म चाहिँ अब अहिले यसो काम गर्न थालिसकेको छु। अनि यता हाम्रो कस्टमर चाहिँ भनौँ न, जस्तै कि कस्टमरको भनौँ न मम्मीको चाहिँ इयरफोन झराएर रहेछ कि यस्तो सिङ्गल मात्रै, अनि त्यो पनि यस्तो हुन्छ नि गुगल म्यापमा हेरेर खोज्न मिल्दो रहेछ क्या, कनेक्ट गरेर होइन। मलाई थाहा थिएन, यसो आज नयाँ कुरा पनि देखियो। अनि म चाहिँ अहिले छु खै यो कुन एरियातिर हो यार, यो मलाई एकदमै थाहा भएन यो एरियाको नाम। अनि एकछिन वेट गर्नु रे, वेट गरेर बसिरहेको छु। अनि भर्खर कति 10:30 भएको छ, अब अलिकति टाइम छ, अनि यसो काम गरौँ भनेर चाहिँ कामतिर निस्किएको। अनि आजको मेरो भ्लगको टाइटल चाहिँ के हुन्छ भने साथीहरू, my first vlog. मैले यत्रो भ्लग हालिसकेँ होइन, तर मैले त्यो my first vlog भनेर हालेको छैन, तर आज चाहिँ मेरो त्यही नै हुनेवाला छ। अनि हजुरहरूले अब फर्स्टमै चाहिँ मेरो टाइटल त्यही देख्ने हुनेछ, अनि अरू भनेको थम्बनेल पनि त्यस्तै हुन्छ। अनि यही नै भन्न लागेको मैले चाहिँ। अब एकछिन वेट गरौँ, अनि उहाँको सामान पाएपछि म लाग्छु आफ्नो डेस्टिनेसन, उहाँलाई छोड्छु। त्यसपछि नेक्स्ट राइडहरू, next ride, next ride, next ride. अनि मोटो भ्लग गरौँ भनेको अब माइक छैन मेरो भने जस्तो माइक, मतलब मोटो भ्लग गर्न अति नै रहर थियो। अब यसरी नै भ्लग गर्छु, हजुरहरूलाई यसो अपडेटहरू दिइरहेको छु नि, के कस्तो हुन्छ, के कति कमाए त के कमाउला र, तैपनि यसो अलिअलि अपडेटहरू दिइरहेको छु। अनि कहाँ कहाँ पुग्छु त आज म होइन, त्यो 2 बजीको टाइम त हो, 2 बजीसम्मको टाइम त हो, त्यो त्यति बेलासम्म कहाँ कहाँ पुग्छु। तर यो पठाउ गरिसकेपछि त हुन्छ नि, पठाउ इन्टरभ्यूहरू गर्न थालिसकेपछि नयाँ नयाँ ठाउँहरूमा पुग्ने कि, जस्तै कि अहिले पनि हेर्नु एकदम नयाँ एकदम होइन हुन्छ नि, एकदम राम्रै छ ठाउँ होइन। अनि एकदम नयाँ नयाँ ठाउँहरूमा पुगिँदो रहेछ, नयाँ नयाँ चिजहरू, नयाँ नयाँ ठाउँहरू देख्न पाउने होइन। अनि कहिले कहिले डाँडा काँडा पनि पुगिरहेको हुन्छ, जस ठिकै छ भनौँ न। कन्टेन्ट मिल्ला जस्तो छ है कन्टेन्ट केटोलाई, किनभने म छु अहिले यो कपन एरियातिर। अनि कन्टेन्ट चाहिँ किन कसरी मिल्न लागेको छ भन्दाखेरि अब यो एरिया हेर्नु न, अब कतिलाई थाहा होला कतिलाई थाहा छैन होला, किनकि राजकुमार दाइ यहाँ माथि बस्नुहुन्छ नि त होइन। अनि फेरि केटो चाहिँ अब सिधै गएर भेट्यो होला भन्ने होला होइन। म त्यहाँ काम गरिरहेको थिएँ होइन, अनि ट्याक्कै भनौँ न कस्टमर पनि यहीँसम्म छोड्नु पऱ्यो भनौँ न, उहाँको डेस्टिनेसन यहाँसम्म थियो, उहाँलाई यहाँ मैले ड्रप गरिसकेँ। अनि यस्तो अब यहाँसम्म आइसकेपछि त दाइको पसल त यहाँ माथि नै हो, अरू बेला पनि देखिरहेको हुन्थ्यो कि। अनि बरु एकचोटि गएर चाहिँ भेटौँ न त भन्ने चाहिँ मलाई लाग्यो कि। अब किनकि अब त्यत्रो उहाँको भिडियोहरू हेर्छु, अब हेरेपछि त अब यत्रो यहीँ नजिकै छु होइन, अब गएर यसो भेटौँ जस्तो लाग्यो। अब उहाँ हुनुहुन्छ भने चाहिँ अब भेट्छु, भिडियो बनाउँछु। अब उहाँ हुनुहुन्न भने चाहिँ अब त्यही हो, आफ्नै कन्टेन्ट देखाउने हिँड्ने। अब यही त हो नि, कन्टेन्ट नै यही हो, काम गर्ने। भर्खर 75 रुपियाँको टिप हानियो होइन, अनि योभन्दा अगाडि पनि हान्न चाहिँ हानेको हो। अनि अब उहाँ दाइसँग भेट्यो भने चाहिँ अब भिडियो बनाउँछु, नत्र त बनाउँदिनँ होला। अब त्यही हो भन्यो नि, आफ्नै कन्टेन्ट के के हुन्छ त्यही नै कन्टेन्ट बनाइदिने हो। भेट्न चाहिँ भेटेँ साथीहरू, तर भिडियो बनाउन पाएन, किन भन्दाखेरि म जाने बित्तिकै चाहिँ उहाँ एकदम रेडी भएर चाहिँ बाहिर निस्किन लाग्नु भएको रहेछ कि। अनि जस यसो हात मिलाएँ अनि एक दुई शब्द बोलेँ। अब जाने बित्तिकै पनि अब भिडियो अन गर्नु र भिडियो बनाउनु अलिकति नमिल्ला जस्तो लाग्यो मलाई चाहिँ, किनभने अब उहाँ अलि हतार हतारमै हुनुहुँदो रहेछ। अनि फोटो चाहिँ खिच्न मन लाग्थ्यो तर अलि हतारमै रहेछ क्या। अनि भेट्न मतलब भेटेँ, अब त्यस्तै भिडियोहरू फोटोहरू गर्न पाएन। सो नेक्स्ट टाइम अब यो एरियामा त आइराखेको हुन्छ, आइपुगिरहेको हुन्छ होइन, नेक्स्ट टाइम नै गरौँला, नेक्स्ट टाइम नै भेटौँला, नेक्स्ट टाइम नै भिडियो बनाउँ, नेक्स्ट टाइम नै फोटो खिचौँला, त्यही छैन। अब चाहिँ म आफ्नै कामतिर लाग्छु। यसो वेट गरिरहेको छु एकछिन, रिक्वेस्ट भनौँ न राइट एक वेट गरिरहेको छु, राइट आएपछि चाहिँ म आफ्नै कामतिर लाग्छु साथीहरू। यस्तै छ। अनि आज चाहिँ मौसम अलिकति खुलेको अवस्था छ होइन, अब बिहान पनि देखाइहालेँ, अब एकदम घाम लागिरहेको छ कि। अनि एकदम गर्मी भइरहेको छ होइन, अब हेलमेट लाएर बसिरहेको छु। अब यस्तै छ काम नै होइन, हेलमेट खोलौँ अब एकछिनमा टिपाइहाल्छ, हतार हतार हेलमेट के अरे हेलमेट लाउनु पर्ने हुन्छ होइन, त्यही भएको कारणले चाहिँ यत्तिकै बसिरहेको छु। आउँछ होला सायद, एकछिन वेट गरौँ होइन। त्यही हो, पठाउ इन्ट्राइभ गर्न कहाँ सजिलो छ र साथीहरू, यसरी हुन्छ नि एउटा राइड कम्प्लिट गरिसकेपछि अब अर्को राइड त खोज्नुपर्छ, त्यसको लागि त वेट गर्नु पऱ्यो नि त होइन। अनि वेट गर्नको लागि अब जहाँ पायो त्यहीँ बसेर पनि हुँदैन, अब मेन रोडतिर बस्यो भने ट्राफिक आइदिन्छ, सिट काटिदिन्छ होइन। त्यही भएर चाहिँ यसो गल्ली गल्ली कहाँ हुन्छ होइन। अनि गल्लीमा पनि अब अहिलेको टाइम त एकदम गर्मी महिनाको टाइम छ, अनि अब शीतल कहाँ छ होइन, खोजेर बस्नुपर्छ यार। अनि म चाहिँ अहिले यता यसो शीतल खोजेको कहीँ पनि पाएन कि, अनि यसो यत्तिकै घाममै बसिरहेको छु। कहिले घाम लागिरहेको छ, कहिले शीतल भइरहेको छ, केही छैन होइन। अनि लास्ट गाह्रो छ कि साथीहरू होइन। अब दुःख के हो भन्ने कुरा त मैले बुझेको छु होइन। यो कुरा चाहिँ म हजुरहरूलाई पछि सेयर गर्छु बिस्तारै बिस्तारै होइन। अलिकति हजुरहरूले मलाई चिन्ने हुने भएपछि त, अनि सबैले चिन्ने हुने भएपछि म हजुरहरूलाई यो कुराहरू सेयर गरि नै हाल्छु। अनि अहिले चाहिँ अब त्यही हो, एउटा राइड फेरि कम्प्लिट गरेको थिएँ, त्यो राइड कम्प्लिट गरेर अब एकछिन चाहिँ यसो वेट गरेर बसिरहेको छु होइन। अनि मेरो ब्याकग्राउन्ड हुनु पऱ्यो एकदम भनौँ न बढी ब्याकग्राउन्डको नोइसहरू आइरहेको होला, किन भन्दाखेरि अब माइक छैन होइन। अनि त्यही हो, अब मिलाएर सुनिदिनु होला होइन। आजकल बच्चाहरू पनि के साह्रो जान्ने भएको कि यार मोबाइल चलाउन पनि यहाँ होइन। अनि पार्सलको राइड नआएको धेरै नै भएको थियो पठाउमा, अनि पार्सलको राइड आएको रहेछ कि, देख्न सक्नुहुन्छ, खोइ देखिरहेको छ कि छैन यार, पार्सलको आएको छ। अनि कल गरेको त मैले गरेको छैन भन्नुहुन्छ, अनि पछि त बच्चाले चलाएर गरिदिएको रहेछ अरे। अनि सो क्यान्सल गर्नु है भनिदिएको छु, अब क्यान्सल गर्दै हुनुहुन्छ। अनि क्यान्सलको अप्सन पनि आएन अरे कि, किन हो होइन। खोइ मलाई पार्सलको बारेमा चाहिँ खासै के थाहा भएन, क्यान्सल गर्न लागेको छु।
घाममा डढे, घाम पनि आमा डेन्जर लागिरहेको छ। पहिले त हाम्रो यो व्हाइट गुम्बा ओपन भयो, घुम्न आउनु भनेर कतिजनाले भन्नुभएको थियो। अनि ट्याक्कै मेरो पनि त्यतैको टिप लाग्दिहाल्यो कि, त्यतैको टिप लाग्यो होइन 200। अनि म उहाँलाई कल गर्छु अनि म नि चलिदिन्छु, भयो भने बरु मासतिरै घुम्न जानु पर्ला जस्तो छ आज। कल हान भाइ, कल हान। काक्रो काक्रो। हजुर लोकेसनमै हुनुहुन्छ? इनड्राइभ बुक गर्नु भएको रहेछ, लोकेसनमै हुनुहुन्छ? ए हुन्छ, हस् हस्, म पनि आइहालेँ। यतै पो देखाइरहेको छ त लोकेसन, टु टुट भने यता नजिकै रहेछ। 160 किलो, ए 160 मिटर, किलोमिटर भन्दैला फेरि जहाँ ठाले कहिले कहिले मिस्टेक हुन्छ साथीहरू यार बोल्दै गर्दाखेरि होइन। ल म चल्दिएको अब। टिप लिएर यहाँ व्हाइट गुम्बा आएको, आम्मामा भिड त के हो यार, देखि नसक्नु छ त। यता पनि अब यो त केही होइन, तल होइन हिँडेर आउने त्यति धेरै नै छ, अनि बाइकमा आउनेहरू पनि त्यति धेरै नै छ कि आम्मा धेरै आम्मा झन् अनि माथि त झन् कस्तो भिड होला कि। अनि मलाई पनि जान मन चाहिँ लागिरहेको थियो, तर अब यति धेरै मान्छे हुनुहुन्छ नि त यार, घुम्नेको एउटा मजा फिलिङ्स नै आउँदैन क्या। अनि कति दिनको लागि ओपनिङ भएको छ भन्ने सुनेको थिएँ, अब कति दिन भयो अहिले ओपनिङ भएको त्यो चाहिँ मलाई थाहा भएन। तर मान्छेहरू चाहिँ प्रायः जस्तो यो टिकटक हेरेर नै आएको रहेछ क्या। अनि अहिलेको मैले लिएर आएको दिदी पनि टिकटक हेरेर नै आउनु भएको अरे। अनि अब यार यहाँ बाहिर नै यति धेरै मान्छेहरू छ भनेपछि त झन् माथि भित्र कति भिड होला के। अनि बरु यता बाहिरबाट नै होइन प्रे गर्ने हो। अनि यही नै हो, अब म चाहिँ फर्किन्छु। तलतिर झन् टन्नै छ मान्छेहरू, आम्मामा हिँडेर आउने त्यति धेरै नै छन् होइन, अनि भिड जाम त्यस्तै छ। सो म चाहिँ फर्किन्छु साथीहरू। बाटो फेरि लास्टै उकालो छ कि, लास्टै उकालो बाटो। आम्मा हेर्नु न यहाँ मान्छेहरू यस्तो आएर छन् कि डेन्जर उकालो छ बाटो त। बाफ्रे बाफ्रे, मान्छेहरू हेर्न सक्नुहुन्छ उता। बाफ्रे बाफ्रे बाफ्रे। ल म चाहिँ फर्केको यार, खै ट्रिप पनि पाइरहेको छैन यताबाट, यता तलतिरबाट पाउन सक्छ होइन। म गएको है उकालो उकालो त्यहाँ उकालोमा के अहिले धन्नै पल्टेको के म्याकुरी स्कुटी त। यही यो उकालोमा हेर्नु न, म तान्नै सक्दैन हेर्ने कसै कसैको बाइक ऊ बाइक स्कुटी त तान्नै नसक्ने के, यहाँ धन्नै पल्टेको यार। आम्मा हिँडेर जानेको भिड हेर्नु न यहाँ। आम्मामा एकछिन वेट गरौँ है, यहाँ स्कुटीको हेर्नुपर्छ, स्कुटीको आमा स्कुटीहरू आएको छ हेरौँ है, स्कुटी चेक गरौँ है यहाँ अहिले। यहाँभन्दा माथितिर पनि अलिक धेरै नै उकालो रहेछ क्या। तानेन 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 ताने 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 तर ताने यार, सकेन ऊ त्यो एउटा दिदीले त। हेरौँ है हेरौँ है, अड्क्यो अड्क्यो अड्क्यो, ऊ अड्किहाल्यो नि। कति धेरै मान्छे आएको कि फेरि आमामामामा। ल त्यहाँ पाएको थियो अड्क्यो यार। ल है ल है आमामा, यति धेरै मान्छेहरू आइरहेको छन् कि, यति धेरै आएको छन् कि मान्छे। ल छोडिदिएँ। ल ल ल ल अड्क्यो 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 अड्क्यो। के छ यार। म त फेरि मासतिर आइपुगेँ साथीहरू, किनभने नि ऊ यहाँ तलदेखि मान्छेहरू यहाँ डाँडासम्म माथिसम्म हिँडेर जान लास्टै गाह्रो मान्नु हुँदो रहेछ। अनि फेरि धेरै टाढा पनि छ क्या। अनि फर्किँदै थिएँ, पठाउ पठाउ पठाउ, जस पठाउ गर्ने केटाहरूलाई जस यहाँ जस अहिले इन्कम जस ठिकै छ भनौँ है, किन भन्दाखेरि माथिबाट तल झर्नु नि पाइरहेछ, तलबाट माथि जाने नि पाइरहेछ। तर मेरो चाहिँ टाइम भइसक्यो क्या यहाँ होइन, भनौँ न यही यो भिडभाडको ध्यानमा र यो भनौँ न काम मतलब टिप आउँछ भन्ने ध्यानमा यहाँ पुरै हुन्छ नि टाइम गएको नै पत्ता नै पाएन के। अनि ऊ पर हेर्नु आमा बाइकै उक्लिरहेको छैन क्या।
फर्स्टै उकालो पनि छ बाटो होइन, अनि उक्लिन पनि अति गाह्रो भइरहेको छ। सो म चाहिँ लागिदिन्छु अब घरतिर। सो भिडियो मन पऱ्यो भने यसो लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन। अनि आजको भिडियो चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु। सो जय नेपाल है, टाटा बाई बाई।